काठमाडौँ महानगरपालिका बुढानीलकण्ठको टुसाल गाउँ स्थित नाम्खा ख्योङजोङ रिग्जिन छेलिङ गुम्बा नाम्खा ख्योङजोङ गुम्बाको मुख्य प्रवेशद्वार उद्घाटन गरिएको छ। परमपूज्य द्वय क्याब्जे ग्येपा रिन्पोछे र पेमा देग्याल रिन्पोछेको प्रमुखत्वमा सो कार्यक्रमको आयोजना गरिएको हो। श्रद्धेय रिन्पोछेहरू, गुम्बाका लामाहरू तथा आनीहरू, विभिन्न संघ संस्थाका पदाधिकारी, विभिन्न राजनीतिक दलका प्रतिनिधि र विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरूसहित श्रद्धालु उपासक उपासिकाहरूको सहभागिता रहेको कार्यक्रमको अष्टमंगल पाठ गरी समुद्घाटन गरिएको थियो।
सो
अवसरमा गुम्बाका रिन्पोछे, प्राविधिक तथा आयोजक संस्थाका प्रतिनिधिहरूले गुम्बा प्रवेशद्वार निर्माणबारे आफ्नो धारणा व्यक्त गर्नुहुँदै नवनिर्मित प्रवेशद्वारले गुम्बाको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। यस्तै श्रद्धेय परमपूज्य क्याब्जे ग्येपा रिन्पोछेले गुम्बाको प्रवेशद्वार निर्माण सम्पन्न भएको अवसरमा सबै मिलेर गुम्बाको संरक्षण र प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो।
यहाँ हाम्रो चाहिँ यो गेट द्वार चाहिँ यसरी चाहिँ सम्पन्न भएर तपाईँहरू सबैको चाहिँ सहयोगले बनेको छ। यो यहाँहरूको सहयोग बिना यो बनाउन असम्भव थिएन। अनि यो टुसाल छाप र यो वडा नम्बर 5 को यहाँ बासिन्दा सबै हाम्रो यो गुम्बा यहाँ नाम्खा ख्योङजोङ गुम्बा यहाँ भएकोमा सबैले चाहिँ धेरै नै समर्थन र सहायता मैले मिलेको छु र यो चाहिँ सबभन्दा ठुलो हाम्रो उपलब्धि मान्छौँ र हामी पनि यो गुम्बा यहीँ रहन्छ, अब चाहिँ रहिरहन्छ यो र यो गाउँसँग मिलेर सधैँ नै चाहिँ के गरिराख्नुपर्छ हामीले आफ्नो सकेको अनुसार धर्मको सम्बन्धी र हाम्रो चाहिँ समाजको सम्बन्धमा हामीले चाहिँ तपाईँको सबैको सहयोग र हामी सबै यहाँ चाहिँ मिलेर बस्नु पाएकोमा धेरै खुसी छु र तपाईँहरूको माया पाएकोमा हाम्रो सबभन्दा सौभाग्य मान्छौँ र यो सबै सधैँ नै रहोस्।
यसैगरी परमपूज्य पेमा देग्याल रिन्पोछेले धार्मिक स्थल गुम्बाले स्थानीय पर्यटनको विकासमा टेवा पुग्नुका साथै सबै संस्कृतिको मिश्रणले गेट निर्माण भएको बताउनुहुँदै गेट निर्माणको लागि सहयोग गर्नुहुने सबै सहयोगीहरूप्रति धन्यवाद व्यक्त गर्नुभयो।
गेटमा चाहिँ हाम्रो सबै यहाँ बासिन्दाहरू सबैले पहिचान, बाहिरबाट मान्छे आयो भने यस्तो गेट छ भन्नु भने मान्छेहरू बोलाउन पनि सजिलो, त्यस्तो हामीले हुन्छ कि भनेर हाम्रो आस्थाको हिसाबले अनि केही हाम्रो यो ठाउँमा चाहिँ अलिक गेटहरू बनायो भने अलि आकर्षित यस्तो हुन्छ कि भनेर पहिले पनि हामी धेरै सोच गुरु घेपर रिन्पोछेज्यूले पनि धेरै कोसिस गर्नुपर्छ। मेरो पालामा पनि अहिले गरिरहेको छौँ। हाम्रो गुम्बाको हुम्ला गुम्बाको अनि हाम्रो लामा पूर्व लामा लोप्साङले पनि यसमा धेरै फिसहरू नलिएकन यसको आर्टिस्टको डिजाइनहरू सबै उहाँले नै गर्नुभएछ अनि उहाँले चाहिँ लोप्साङज्यूले चाहिँ धेरै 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 धन्यवाद र त्यसरी भन्न चाहन्छु। अनि लगायत हाम्रो यो सबै छाप टुसालको हाम्रो धोराङको छाप टुसालहरू सबै अनि हरू सबैले आज टाइममा निकाल्नु भएर यहाँ आउनुभयो, धेरै धेरै खुसी भयौँ, हाम्रो मनोबल बढ्यो। अनि हाम्रो अझै पनि हाम्रो सबै छाप टुसालको धोराङको छाप टुसाल लगायत विष्णुपति 5को सबैले पनि हामीले केही तपाईँहरूले गरेकोले चाहिँ तपाईँहरूले समर्थन दिनुभयो चाहिँ धेरै धेरै खुसी भयो, धेरै आउनुभएको चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसैगरी गुम्बाको प्रवेशद्वार निर्माण सम्पन्न गर्न 6 महिना लागेको र आर्थिक स्रोत गुम्बाबाटै सङ्कलन भएको प्राविधिक हरिभक्त गुरुङले बताउनुभयो।
अब यसमा चाहिँ यो गेट बनाउने कुरा चाहिँ हाम्रो सुरुदेखि नै भइरहेको कुरा हो, तर के भन्छ अब विभिन्न कारणले गर्दाखेरि हामी गेट अलिक ढिलै भयो, लास्टमा ढिलै भयो, किनभने गाउँबाट स्वीकृति, गाउँ विकास गाउँपालिकासँग स्वीकृति लिनुपर्ने, डिजाइन गर्नुपर्ने, यो डिजाइनहरू सबै गरियो। गरिसकेपछि अब हामीले सुरु गर्ने भनेपछि हाम्रो ठेकदार आशालाल छ, आशालाललाई कुरा गऱ्यौँ। कुरा गर्दाखेरि त्यही सिलसिलामा त्यहीबाट हामीले यो गुम्बा यो गेटहरू तयार गऱ्यौँ र आज यो उद्घाटनमा आइपुगेका छौँ हामी आजको दिनमा। यो सहयोगहरू चाहिँ गुरुहरूले जुटाउनु भएको हो। यो गुरुहरूले विभिन्न उमा गएर यो फन्डिङ कलेक्सन चाहिँ गुरुहरूले गर्नुहुन्छ। मैले चाहिँ प्राविधिक रूपमा हेर्ने अनि निर्देशन दिने त्यस्ता कामहरू मैले गर्दछु। यो बनाउनलाई हामीलाई के 6 महिना जति समय लाग्यो हामीलाई, 6 महिना लाग्यो। यो केही समस्या छैन यसमा चाहिँ एकदम, किनभने गुरुहरू निकै एकदम कोअपरेटिभ हुनुहुन्छ। हाम्रो काम गर्ने कारिन्दार पनि यो ठेकेदार पनि पुरानो हो, गर्दाखेरि उनीहरूले सबै कुरा बुझ्छन्, राम्रोसँग गर्छन्। त्यसले गर्दाखेरि धेरै समस्या के पनि भएन, गुरु हामीलाई काम गर्नु पनि समस्या भएन।
स्थानीय पवन गिरीका अनुसार आफूले गुम्बा नजिक घर निर्माण गर्दा बुद्ध धर्ममा पनि आस्था जगाएको र स्थानीय स्तरमा धार्मिक पर्यटनको विकास गर्नमा सहयोग पुग्ने विश्वास गरिएको बताउनुभयो।
यो पवित्र ठाउँ हो गुम्बा चाहिँ बिहान बेलुकै पूजा हुन्छ यहाँ, विभिन्नहरू चाहिँ यहाँ चाहिँ विभिन्न समयमा ठुल्ठुलो पूजा पनि हुन्छ। यहाँ म त नजिकै भएको हुनाले धेरै ध्वनिहरू त्यहीँ पनि सबै सुनिन्छ पूजा गरेको पनि। अहिले फेरि भर्खरै त्यो त्यहाँ प्रवेशद्वार बनेको छ। विभिन्न चाहिँ त्यो आकृतिहरू, विभिन्न त्यहाँको चाहिँ धर्म सम्बन्धी होइन, हरेक कुराको त्यहाँ अर्थ छ। त्यो पवित्र एउटा द्वार, त्यो द्वारबाट छिर्दा पनि कोही मान्छे द्वारबाट प्रवेश गर्दा गर्दै पनि एक किसिमको चाहिँ यो चाहिँ एउटा आनन्दको महसुस हुन्छ क्या, एउटा धार्मिक हिसाबले पनि। र अनि त्यो अहिले बन्यो, त्यो बनेपछि एउटा कुरा त यो गाउँको पनि एउटा विकास हुन्छ होइन। यो चाहिँ यहाँ त अब तपाईँले मलाई यो सोधिरहँदा यहाँ यो गाउँमा त यो गुम्बा र यो पुरानो माथि तामाङ बस्ती बाहेक यहाँ घरै थिएन होइन। हामीले पनि यहाँ यो चाहिँ अब अलिक विकटै थियो बाटो, त हामी आएर पहल गरेर बाटो बनाइएको यो। र चाहिँ अहिले अब दुई चार फाटवटा चार पाँचवटा घर बनिएका छन्। अब छिमेकीहरू थपिनु भएको छ, एउटा रमाइलो कुरो हो। पहिला त गुम्बा मात्र थियो। यो गुम्बाको गुरुहरू साह्रै सहयोगी हुनुहुन्छ। यहाँ चाहिँ सामाजिक कार्यमा केही पर्यो भने पनि गुरुहरूले आफूले सक्ने उहाँहरूले सहयोग पनि गरेको हुन्छ। हामी पनि यहाँको स्थानीय भएको कारणले गर्दा गुम्बालाई केही पर्दा पनि हामी पनि सधैँ सहयोगको लागि तयार छौँ।
गुम्बाको मुख्य प्रवेशद्वार उद्घाटन कार्यक्रमको अन्त्यमा बौद्ध मार्गीको आस्था अनुसार टाँसी मंगलपाठ समेत गरिएको थियो। बौद्ध धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्न स्थानीयहरूको सहयोगबाट नाम्खा ख्योङजोङ रिग्जिन छोलिङ गुम्बाको प्रवेशद्वार निर्माणले स्थानीय स्तरमा धार्मिक पर्यटनको विकास गर्न, गुम्बा संरक्षण र प्रबोधन गर्नमा टेवा पुग्ने विश्वास गरिएको छ। News desk, Bodhi television.